पाइँदैन, पाइँदैन, पाइँदैन।
आज यस हामीले 3-4 दिन अगाडि नै यो बुटोललाई चाहिँ एउटा एमआरआरले नयाँ इनिसिएसन गरेको छ, जुन चाहिँ बुटोललाई बन्दमुक्त क्षेत्र घोषणा गर्ने। सके त नेपालै बन्दमुक्त क्षेत्र घोषणा भएको भए अझै राम्रो हुन्थ्यो होइन, तर बुटोललाई चाहिँ अब हामीले बन्द हुन दिँदैनौँ। चाहे जुनसुकै पार्टी होस्, जुन खुल्ला रह्यो, खुल्ला रहिरहोस्, गाडीहरू चलिरहोस्, गरी खानेले गरी खान पाउन् होइन। अब 15 वर्षसम्म बन्द गर्यो, के के गर्यो, कसले गर्यो, के गर्यो, अब नयाँ देश नयाँतिर जाँदैछ। युवा शक्ति अब बुलन्द भएको छ आवाज होइन। हामी कसैको डर कर्म हामी डराएर बस्नेवाला छैनौँ होइन। हाम्रो आवाज चाहिँ हामी उठाउँछौँ। आज एकजना भयो भने भोलि दुईजना हुन्छ, चारजना हुन्छ, त्यही भएर युथ पावर चाहिँ हामी देखाउँछौँ होइन। आजको यस प्रोग्राममा चाहिँ हामीलाई साथ दिनुभएकोमा विवेकशील नेपाललाई चाहिँ सबैले एकचोटि ताली बजाएर धन्यवाद दिन विवेकशील नेपालको तर्फबाट केही शब्द भन्न चाहिँ म हार्दिक अनुरोध गर्छु।
सहकार र उहाँलाई हाम्रो सहकारीमा ल्याएर आज जुन यो कार्यक्रम सम्पन्न भएको छ, यसले समग्र रूपन्देही जिल्लालाई एउटा बन्द निषेधित क्षेत्र, पक्कै पनि बन्द निषेधित क्षेत्र घोषणा गर्नुपर्छ। यसले एउटा आम गरिबको जीवनमा पर्ने आय बढ्ने ती जीविकोपार्जनमा कति असर पर्छ बन्दकर्तालाई थाहा नहुन सक्छ, उनीहरूको जीवनस्तरलाई त्यसले असर नपार्न सक्छ, तर एउटा गरिबको जीवनस्तरलाई एउटा बन्दले कति असर पार्न सक्छ त्यसको मूल्याङ्कन हामीले बुझ्दछौँ, युवा शक्तिले बुझ्दछ। त्यसैले गर्दा हामी युवाहरू एक जमातमा एकट्ठा भएर चाहे जुनसुकै शक्तिबाट आउँ, चाहे जुनसुकै केन्द्रबाट आउँ, चाहे जहाँसुकैबाट आउँ, तर यो अनिवार्य कार्य हो, यो आवश्यक कार्य हो। एउटा विवेकशील नेपाली दलको मात्रै होइन, यो हरेक युवाको कार्यक्रम हो भन्दै हामीले सहकारी रूपले यो कार्यक्रमलाई आज एउटा लिड, जो कसैले लिड गरोस् त्यो कार्यक्रमलाई, तर यसको समर्थन, राम्रो कुराको समर्थन हरेक युवाले गर्नुपर्छ भन्दै विवेकशील नेपाली दलले आज यो कार्यक्रमलाई सफल पार्नका लागि आफ्नो पूर्ण रूपमा युवा शक्तिहरूदेखि लिएर हरेक क्रियाकलापमा आफ्ना बाइकहरू र्यालीमा लगाएर एउटा वातावरण तयार गर्न सफल भयो। त्यसको लागि म आफ्ना टिमलाई पनि धेरै धन्यवाद दिन्छु।
सपोर्ट कसरी गरिन्छ र कसरी यो बुटोलको विकास गरेर यसलाई अझै सुन्दर ठाउँ बनाउन सकिन्छ, त्यसको लागि हामी युवाहरू एकजुट हुनैपर्छ। ल, एउटा यो बाइक र्याली भन्दैमा आएर रमाइलो हुन्छ भन्दैमा आउने मात्र होइन कि हामीले एमआरआरले कति प्रोग्राम गर्यो, ब्याकमा हामीले निरन्तर प्रोग्राम गरिरहेछौँ होइन, जसले चाहिँ एउटा प्रेसर दिइरहेको छ कि नेसनल लेभलमा होइन। यो प्रेसर चाहिँ सधैँभरि रहिरहोस्। हजुरहरू सधैँ पनि हामीले गरेको राम्रो कामको एप्रिसिएट गरिदिनुहोस्, नराम्रो कामको चाहिँ समीक्षा गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अझै प्रोग्रामहरू राम्रो गर्दै जानलाई सहयोग पुग्छ होइन। अब चाहिँ बन्द चाहिँ कसैले पनि नगर्नु होला, चाहे एमाले, काङ्ग्रेस अथवा जुनसुकै पोलिटिकल पार्टी होस्, बन्द नगरिदिनु होला। अथवा बन्दको सट्टामा एउटा चाहिँ क्रिएटिभ कुनै एउटा नयाँ प्रोग्राम ल्याउनु होला। जस्तै विरोधको हामीले प्ले कार्ड देखाउँछौँ होइन, हामी प्ले कार्ड देखाएर विरोध जनाउँछौँ भने हजुरहरूले पनि बन्दको सट्टामा नयाँ एउटा अप्सन्स लिएर आएर जनतालाई पनि दुःख नहुने तरिकाले आफ्नो प्रोग्रामहरू ल्याउनु होला। हामी पनि कुनै पनि पोलिटिकल पार्टीको एगेन्स्टमा चाहिँ छैनौँ। धन्यवाद दिँदै यो प्रोग्राम यहीँ सकिएको म घोषणा गर्न चाहन्छु। जय एमआरआर।
नेपाल बन्द गर्ने गरेको टिमहरूले गरेर दिनुपर्छ भनेर, त्यही भएर please support MRR groups and please subscribe our channel.